हेलो भाइहरू, के छ हालखबर? ठिक छ? दिदी नमस्कार। खै आज पार्टीमा जाने होइन? जाने हो? के छ भाइ हालखबर? आज चाहिँ हाम्रो गाउँले डेरीको स्पेसल ट्रिट छ होइन? गुड लक, इन्जोय गर्ने। ल है साउजीहरू, गुड लक। यस्तो छ हाम्रो गाउँले डेरी विशेष पार्टी छ। हाम्रो सोम गुरुङज्यू, हाम्रो आदरणीय दाईबाट स्पेसल ट्रिट हाम्रो स्टाफहरूलाई दिँदै हुनुहुन्छ आज र उक्त कार्यक्रममा म पनि सहभागी हुन जाँदैछु। Well, see you. सोल्टी ल है, रमाइलो गर्ने नानु खुलु हो। ल ल ल, झोरले दिदी, झोरले
भाइ
आगे नमस्ते
नमस्ते।
र thank you so much दाई, इन्भाइट गर्नुभयो।
खास थाहा छैन, दाजुभाइ भेट्ने हो क्या?
भेट्नु नै ठुलो कुरो, यही स्पेसल हो हाम्रो लागि।
त्यति है।
र हाम्रो दाईको कारणले गर्दा पटक पटक बेला बेलामा यो जमघट गर्ने, रमाइलो गर्ने मौका पाएर आएको छ। Thank you so much दाई।
ल, यो हाम्रो स्टाफ पिकनिक जस्तो हो।
हजुर हजुर,
अनि फेरि हामी दाजुभाइ बाबाहरू सबै भेट्ने भनेर।
हाम्रो गाउँले डेरीको स्टाफहरूलाई भेटघाट हुँदैछ।
हजुर हजुर, भनौँ न त्यस्तै भनौँ। अनि दिदीबहिनी चैते दसैँ पनि हो फेरि है।
हो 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 हो, एकदम thank you so much.
भेना दिदी भेनाहरू यताउता सबै इष्टमित्र सबै जम्मा भएको
आगे यता हाम्रो दाजुभाइ सोल्टीहरू हुनुहुन्छ, सबैलाई नमस्कार।
है।
नमस्कार सोल्टी, नमस्कार। मलाई नमस्कार।
नमस्ते नमस्ते।
पहिला यहाँ चाहिँ डेरीको
डेरीको थिएन भाइ, यहाँ भैँसी थियो कि,
के थियो? ए भैँसी फार्म थियो, अहिले चाहिँ
पुरा भैँसी थियो यहाँ। लगभग पाडापाडी एकचोटि चाहिँ 35-36वटासम्म थियो। 35 थियो कि 35-36वटा भएको थियो।
ए
एकचोटि मेरो एकदम राम्रो भैँसी कि 8 लिटर दिने कि दाइ, 8 लिटर दिने।
आम 8 लिटरसम्म दिने थियो।
त्यो भैँसी डङडङ मऱ्यो।
अँ
मैले मेरै हातले खाल्टो खनेर यहीँ गाडेको, मान्छे तान्न नसकेर मैले यो दुध बोक्ने गाडी छैन, त्यो गाडीले तानेर त्यसरी ब्यालेन्स गरेर मिलाएर हालेको त्यो खाल्टोमा।
अँ अँ भनेपछि त त्यो भैँसी फार्म चाहिँ त्यो कारणले सकिएको हो।
अनि म त्यहाँबाट अलिकति फ्रस्ट्रेट जस्तो भयो कि। यो कम्पाउन्ड चाहिँ हाम्रो हो, यो कम्पाउन्ड चाहिँ हाम्रो।
अँ कम्पाउन्ड हो, धेरै राम्रो। ए
यो पहिला जमानामा लिएको यो लगभग 5 रोपनी छ।
अँ
यो चाहिँ हामीले त्यति बेला म उता हुँदाखेरि कति सालतिर हो यो, 58 सालतिर होला। त्यो 3 लाख रोपनीमा लिएको हो कि त त्यति बेला। त्यति बेलाको
अनि दाइ गाउँले डेरी सञ्चालन भएको कति भयो नि अहिले?
70 साल भदौ 17 गते हो।
70, 80, 81 भनेपछि 11 वर्ष पुगिसकेको रहेछ।
11 वर्ष भयो। युकेबाट आउने बित्तिकै म काम गर्ने मान्छे होइन, बस्न नसकेर गाडी हालेँ।
गाउँले डेरीको परिकल्पना कसरी भयो त नि दाइ?
गाउँले डेरीको परिकल्पना त आएपछि गाडी हालियो, गाडी हालेपछि
के को गाडी?
काठमाडौँ पोखरा पब्लिक बस भनौँ न होइन,
अँ गाडी, अँ हो, ट्रान्सपोर्टेसन, अँ हो हो हो,
खाने बाटो त गर्नु पऱ्यो नि त।
ट्रान्सपोर्टेसनमा लगानी गर्नुभयो।
जस सार्वजनिक बसमा लगानी भयो, काठमाडौँ पोखरा हिँड्यो, ड्राइभर राख्यो, आफूले पनि चलायो, भएन।
अँ अँ ट्राभल एजेन्सीमा।
अनि यो बिचको मान्छेहरू के जस्तो टिकट काट्ने मान्छेहरू, यिनीहरूले दुःख दिँदो रहेछ कि एकदमै। मान्छे पाउँछ, लगेज पाउँछ, लगेजको त सबै उनीहरूले खाइदिने है। अनि दलेहरू उनीहरूको इसारामा हामी घुम्नुपर्ने कि। मलाई अलि मजा लागेन कि। अनि फेरि यो गाडी लाइनमा मान्छेले मान्दैन कि, गाडीको स्टाफ छ नि, यिनीहरूलाई इज्जतै गर्दैन क्या मान्छेले। अनि हामीलाई अलि पाच्य नभए जस्तो हुने कि, बुझ्नुभयो नि।
त्यो वातावरण त्यही
त्यो वातावरण हामीले पचाउँदैन कि।
राइट कुरा।
अनि हो त्यो भएर मैले त्यो 1 वर्ष चलाएँ अनि छोडिदियो। तर गाडी बेचेर त मलाई त नोक्सान त भएन। मैले 29, 29.5 हालेको, मैले 34.5मा बेचेँ कि 1 वर्ष चलाएर। अनुभव भयो त्यति मात्रै। अनि त्यो पछि फेरि अब के गर्ने त होइन, गाडी त बेचियो, फेरि अब विदेशै जाने हो कि भन्ने सुर पनि आयो।
हो अँ
गर्दाखेरि अब लकले फेभर गरेन फेरि त्यति बेला। अनि त्यति बेला त अलि भर्खर पनि थियो अलिकति, अनि भने जस्तो भएन, पैसा अलिअलि फस्यो, खाइदियो मान्छेहरूले।
अँ हो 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 अँ हो हो
अनि त्यो पछि के गर्ने त है, मलाई यो दुधको परिकल्पना आएको त कसरी हो भने त्यो हाम्रो त्यो ढाँसे बाजे घरमा दुध बेच्थ्यो नि त पहिला पहिला।
त्यहाँ जाँदा दुधै नपाउने।
ए ढाँसा टोलमा, ढाँसा बाजे घरमा।
ढाँसा टोलमा ढाँसा बाजेकै घरमा बेच्ने थियो कि।
अँ
त्यति बेला त्यो हामी लोकल दुध खाने भनेर लिन गएकोमा 3-4 चोटि जाँदा पनि पाइनँ क्या मैले।
अँ
भनेपछि यसको आवश्यकता छ होला भन्ने मलाई त्यस्तो लाग्यो। त्यसको लागि त फेरि अब चाहियो नि त, स्रोत त चाहियो।
अँ
अनि स्रोत बनाउन म त्यो माले बगर उतापट्टि तपाईँहरूले घुम्नु भएको छैन त्यहाँ, माले बगरभन्दा उतापट्टि खाल्टोमा त्यो साथीसित मिलेर पार्टनरसिपमा
अँ गएको छु त्यहाँ, माले बगरसम्म त पुगेछु नि। ए त्यहाँ चाहिँ पुगेछु। अँ
जस त्यहाँ खोला तर्काउने अनि फेरि त्यो संरचना बनाउने यताउता गर्दा 10-15 लाख त्यहाँ खर्च भयो मेरो। ए त्यो मिलेर गर्ने भन्ने कामहरू अलिक गाह्रो हुँदो रहेछ फेरि। भैँसी बान्ने खुलाउने ठाउँ त बनाउनु पऱ्यो नि त दुध उत्पादन गर्नलाई।
ए फार्म हाउस बनाउनु। ए अँ
अनि त्यो गर्दाखेरि 1 वर्ष 1.5 वर्षसम्म टिक्यो, त्यहाँभन्दा टिकेन क्या त। 1 वर्ष जस्तो त्यो बनाउनै लाग्यो।
ए
अनि 1.5 वर्ष जति हामी उत्पादन गरेर बजार सप्लाई गऱ्यो होला।
अँ
त्यो पछि मैले चाहिँ अब म जस्तो मान्छेले नै अब त्यो प्रत्यक्ष यसमा चाहिँ फाइदा छैन भन्ने मैले बुझेँ साथीसित काम गरेर। बजार चाहिँ छ, उत्पादन गर्न सक्यो, दियो, सप्लाई गऱ्यो भने बजार चाहिँ समस्या छैन दुधको।
अँ
तर हामी मिलेर गरेको हुनाले अहिले मैले त्यस फ्युचरै देखेन कि, मैले फ्युचरै देखेन। अनि यसरी हुँदैन कि तपाईँहरू चलाउनुहोस् होइन कि म चलाउँछु होइन, तपाईँहरू चलायो भने खुसी छ, समस्या छैन।
अँ अँ अँ
तर यसरी चाहिँ हामी कसैको पनि भलो छैन। त्यसरी हामी सल्लाहले हो क्या दाइ, सल्लाहले अब आफ्नो आफ्नो गर्ने भन्ने भयो। मेरो साथीले दुलेगौँडामा गर्यो, मैले फार्म पनि छोडिदियो होइन, फार्म पनि छोडिदिएँ मैले टमाटर टोकन। अब त्यहाँको सहकारीको दुध गाउँको सहकारीले चाहिँ मलाई दिने, उनीहरू चाहिँ फार्म गर्ने आफै बेच भन्ने हो, त्यस्तो भयो क्या। त्यसरी सल्लाहले उनीहरू दुलेगौँडा गऱ्यो, मैले यता गरेँ। जस त्यो पार्ट मेरो लगानी भएको पार्ट गयो कि त्यति बेला नि मेरो 10-12 लाख सिद्धियो कि।
अँ अँ लस्ट भयो।
सिद्धियो तै पनि म अब कन्टिन्यू लडिरहेको छु भन्नु न है।
हो हो
दुःख गरेर चाहिँ म यहाँ दुध बसालेर गाउँमा गएर दुध लिएर आउँथेँ मैले। त्यो आगो मिलाएर अब कति रिक्स छ होइन, त्यो आगो के भइहाल्यो के हुन्थ्यो, अब कति दुःख गरियो कि।
ए प्लस
अहिले डेरी अनि सहकारी चाहिँ मेरो जिम्मेवारमा छ कि गाउँको, जुन त्यो घरमा दुध सङ्कलन थियो नि, देख्नुभयो कि हेर्नुभयो, त्यो चाहिँ त्यो हाम्रो गाउँको दुध हो कि
ए अँ अँ ए त्यो दुध सहकारी हो दाइ, त्यो माले बगरमा छ नि स्टोर।
त्यो सहकारीको दुध मेरो जिम्मामा लिएर मैले गरेको हो क्या खास।
अँ ए
अहिले चाहिँ अहिले यो वैशाखबाट फेरि तिमीहरू गर, तिमीहरू गर, तिमीहरूलाई पनि फाइदै हुन्छ होइन, 20-30 हजार अब सहकारीलाई पनि प्लस हुन्छ, तिमीहरूले गर भन्छ। अनि त्यसरी अहिले चाहिँ त्यसरी गरेछ। तर यहाँसम्म आउनलाई धेरै सङ्घर्ष गऱ्यो हामीले।
हो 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 अहिलेको गाउँले डेरी उद्योगको हो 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 यसरी यसरी उपलब्धि
तर यसलाई पनि बचाएर राख्नु धेरै गाह्रो छ नि, एक दिनमा सिस हुनसक्छ क्या, यो खानेकुरा हो नि त। कसैले दुश्मनी गर्यो यताउता गर्यो भने एकदम डेन्जर,
पाउनु एउटा ठुलो कुरा हो, तर त्यसलाई फेरि रक्षा गरिराख्नु चाहिँ अँ अँ
एकदम। त्यही भएर सेन्सिटिभ। यसलाई अब यसलाई रक्षा गऱ्यो भने अब बच्चाहरूलाई समस्या छैन, मैले देखेको उनीहरूले अब मेरो ट्र्याकमा हिँड्यो भने।
हो हो
तर अब यसैलाई बचाउन सकेन भने फेरि त्यो एकैछिनमा तल हो कि।
केही न केही प्रिन्सिपल त चाहियो नि आफ्नो रन गर्नलाई।
हजुर चाहियो चाहियो।
हो हो
त्यही भएर एकदमै गाह्रो छ व्यवसाय। बजार चाहिँ ठिकै छ अहिले, बजार चाहिँ ठिकै हो कि दुधको गर्न सक्नुपर्छ।
हो हो हो
छन त कतिले गर्छ भनेर लुच्चे छ, एकछिन खोल्छ बन्द हुन्छ होइन होइन
हो अँ कति होइन आज खोल्छ भोलि बन्द भएको देख्छु कि कति सटरहरू एक दुई महिना होइन त्यस्तो देखिन्छ।
होइन, त्यस्तो छ नि त, त्यस्तो छ नि त। हामी त अब पहिला अब छोरी हुँदा छोरी नै लगनशीलता थियो त्यसको होइन।
भनेपछि उतार चढाव धेरै देखियो बुझियो, अहिले चाहिँ फुल एक्सपिरियन्सको साथ अगाडि बढ्दै हुनुहुन्छ।
धेरै धेरै उस गर्नुपर्छ
गुड लक अगाडि।
एकदम एकदम। अनि तपाईँहरूको माया आशीर्वादले नै चल्ने हो होइन काका?
अफकोर्स हामी सधैँ छौँ
हो कि दाइ भन्नु न, जे चिज पनि माया, अब ठुलोको आशीर्वाद, सानोको माया, अथवा आफूले दिने माया अथवा आशीर्वाद, त्यही अनुसारले चल्ने हो।
ममता। अँ
अनि सोच चाहिँ राम्रो हुनुपर्छ भन्छु कि मैले।
हस् त दाइ।
तर सोच चाहिँ मान्छेको एकदम पोजिटिभ हुनुपर्छ क्या।
बहिनी हाम्रो गाउँले डेरीको डियर भाइहरू गुड लक। तिमीहरूकै कारणले गर्दा हाम्रो गाउँले डेरी एकदम सफलताको शिखरमा पुग्दैछ।
अझै थप बल गर्नु है।
हुन्छ दाइ।
Good luck. आउनुहोस् आमा, आउनुहोस्, रमाइलो गर्नुहोस्। खानी सेउमा हौ।
काम नलाग्ने मान्छेहरू हौ। ए खाउ
ल ल, म नेदर बे प्लेमे कान्छा
सोल्टी
खानी जे छानी छ त औ, लेले छ त औ।
ल ल किन नखाएको त?
खाँदैछु, भर्खर खाजा खाएँ, एकछिनपछि खानु पर्ला। दिदी आमा नमस्कार छ है, नमस्कार। आजको दिन रमाइलो छ होइन, हाम्रो गाउँले डेरीको यो स्पेसल इन्भाइटमा। ओ मामा तोलोलो।
हजुर, ए डाँडो भन्छ।
स्पेसल कुक है मामा है। हो, जहाँ गाह्रो त्यहाँ बुढो साह्रो भनेको यही हो।
बुढो खारो है।
हो, ए पक्का रसिया बोका कि खसी?
खसी बोका।
ए ल ल ल ल।
बोका मात्रै।
तो चाहिँ
ए खसी स्या।
ए खसी हो छु अलरेडी होइन, कुक्ड होइन। बिलिसेमा यता हाम्रो आदरणीय प्लेमेहरूको ज्वाइँ राजाहरू हुनुहुन्छ। ल सेल्युट छ है हाम्रो ज्वाइँ राजाहरूलाई, सम्मान छ म मिथेममे। र यता हाम्रो गाउँले डेरीको स्पेसल स्टाफ हाम्रो जेनेरेसन हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सोल्टीहरू। ल इन्जोय गर्नुहोस् है। ओके, भ्याइ नभ्याइ छ हाम्रो बहिनीलाई पनि बिचरा। खै हिरो बुढी बजारको यो हाम्रो आदरणीय दाई सोम गुरुङजीको फार्म हाउसमा अहिले हाम्रो यहाँ ट्रिट चल्दैछ। ल है,
गाउँले डेरी
दुध चाहिँ हुनै पर्यो। ए ल, दही पनि छ है, दही पनि। दही पनि छ, ल दही पनि रहेछ। नानीहरू दही पनि खान सक्नुहुन्छ है, ल्याइदिउँ? खान सक्छ नानी, दही खाने भान्जी?
जहाँ जे बढी छ त्यही दिने हुन्छ नि त। होइन, त्यहाँ त भेज खुवाउँछ नि त।
राजकुमारले यहाँ रिल्याक्स गर्दैछ, हेर्नुहोस् त।
यस्तो छ अवस्था, मोबाइल नदिउँ भने बाबालाई हेर।
जम्मै खलकै लुङ्गी लाउनु पर्छ क्या।
खाइसक्यो आमा? सेउमा हौ। ल ल ल, चल खाएँ वा दिदी मे। आमाहरू ल स्वागत छ है। ल सेउमा हौ। ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस्। ल भर्खरै फेकल हो। ओहो ल ल आउनुहोस् आउनुहोस्। ल सेउमा हौ ल ल ल ल। स्याबास। Okay okay.